व्यावसायिक रूपमा आलु खेती गर्ने सोचमा हुनुहुन्छ भने असोज महिना र कार्तिक महिनामा विशेष गरी धान कटाई गरिसकेपछि आलु लगाउने गरिन्छ। आलुका विभिन्न प्रजातिहरू हुन्छन्। मान्छेको इच्छा अनुसार रातो, सेतो अथवा विभिन्न नामहरू पनि राखिएको हुन्छ, टिपिएस, कार्डिनल भनेर, त्यही अनुसार आलुहरू लगाउने गरिन्छ। अब हामी कुरा गर्दैछौँ आलु खेतीको उत्पादन कसरी बढाउने र उत्पादन बढाउनको लागि कस्ता कस्ता कुराहरूमा ध्यान दिनुपर्छ र किसानहरूले के कुरामा ध्यान दिनुभयो भने आलुको उत्पादन एकदमै बढी हुने गर्छ भनेर यसको बारेमा जानकारी गराउँदैछौँ। सबैभन्दा पहिला यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउने दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू हजुरहरू माझ लिएर आउनेछु। सबैभन्दा पहिला किसानले आलु छनौट गरेर आइसकेपछि उहाँहरूले सिधै बोरामा राखेर अनि डाइरेक्ट खेतमा लगाएर लगाउने चलन चाहिँ धेरै नै हुने गर्छ। सबैभन्दा पहिला हजुरहरूले आलुको टुसा उमार्नु पर्ने हुन्छ। आलुको सेतो टुसालाई पनि राम्रै भनेर भन्ने गरिन्छ, तर त्यो टुसा अलिकति कमजोर भएको भएर झाल पनि कमजोर हुने गर्छ यदि सेतो टुसामा लगाउनु भयो भने। अब हरियो टुसा कसरी निकाल्ने भनेर जिज्ञासा हुन सक्छ हजुरहरूलाई। हरियो टुसा निकाल्नको लागि हजुरहरूले बजारबाट खरिद गरेर लिएर आउने। खरिद गरेर लिएर आइसकेपछि प्रशस्त मात्रामा उज्यालो हुने ठाउँमा हजुरहरूले फैलाएर राख्ने। करिब करिब 8-10 दिनसम्म हजुरहरूले फैलाएर राखिसकेपछि त्यसमा सेतो हुन्छ, त्यसपछि बिस्तारै हरियो टुसा आउने गर्छ, जुन टुसा हजुरहरूले खेतसम्म लिएर जाँदाखेरि त्यो भाँचिने डर एकदमै कम हुने गर्छ र त्यो टुसाबाट निस्केको झाल पनि रोग प्रतिरोधात्मक क्षमता पनि बलियो हुने र त्यति मात्र नभएर विभिन्न किसिमको रोगहरू जुन लाग्ने सम्भावना हुन्छ त्यो सम्भावना पनि कम हुने गर्छ। त्यही भएर यसरी आलु किनेर ल्याइसकेपछि फिजाएर राखेर अलिकति अँधेरो भन्दा पनि उज्यालो, तर घामको किरणहरू त्यो आलुमा चाहिँ पर्नु भएन, त्यसरी चाहिँ आलु राख्नु होला। यदि घामको किरण पर्यो भने आलु चाहिँ हरियो हुने गर्छ, जसमा अल्ट्राभायोलेट रेहरू त्यसमा गएर आलु चाहिँ एकदमै नराम्रो विषादुयुक्त आलु हुने गर्छ भनेर भन्ने गरिन्छ। र अझै अर्को इम्पोर्टेन्ट कुरो के छ भन्दाखेरि किसानहरूले आलुको साइज कसरी लगाउने, कसरी छनौट गर्ने। विशेष गरी 25 ग्रामदेखि 50 ग्रामसम्मको आलु हजुरहरूले नकाटिकन लगाउन सक्नुहुन्छ। यदि 50 ग्रामभन्दा माथि आलु भयो भने के गर्ने? एकदमै सजिलो उपाय छ। हजुरहरूले आलु जहिले पनि बीचबाट यसरी टुक्रा नपार्नुहोला। यदि हजुरहरूले ठुलो खाले आलु छ भने ठ्याक्कै के गर्ने, चिरा पारेर चाहिँ काट्ने, यसरी जुन मैले हजुरहरूलाई देखाइरहेको छु। चिरा पारेर काटिसकेपछि डाइरेक्ट लगेर खेतमा लगाउने होइन, त्यो कुहिन सक्ने सम्भावना एकदमै बढी हुने गर्छ। त्यसलाई कमसेकम हजुरहरूले 2 दिनदेखि 3 दिनसम्म हजुरहरूले छाया पर्ने ठाउँमा चाहिँ राख्नुपर्ने हुन्छ, जसले गर्दा त्यो आलुको स्किन के हुन्छ अलिकति बलियो हुने गर्छ। र त्यसरी छायामा राख्नुभन्दा नि पहिला अब हजुरहरूले अर्ग्यानिक मेथड गर्नुहुन्छ भने डाइरेक्ट केहीमा नडुबाइकन हजुरहरूले राख्नुहोस्। यदि विषादी प्रयोग गर्न चाहनुहुन्छ भने जुन विषादी फेरि अरू आलुमा पनि जाने गर्छ, जसलाई अर्ग्यानिक भनेर बेच्न पाउनुहुन्न। यदि त्यस्तो किसानहरूको लागि जुन मैले विषादीको नाम लेखिदिएको छु डाइथेन M45 भनेर, त्यो लगभग लगभग 3 देखि 5 ग्राम 2 लिटर 3 लिटर पानीमा राखेर अनि हजुरहरूले के गर्न सक्नुहुन्छ, डुबाएर अनि 2 मिनट 3 मिनटसम्म त्यसमा डुबाउने, डुबाएर अनि हजुरहरूको छुट्टै ठाउँमा चाहिँ राखिदिन सक्नुहुन्छ। विशेष गरी एकछिन डुबाए पनि हुन्छ, तर 2 घन्टासम्म पनि भनेर भन्ने गरिन्छ कतिपय केसहरूमा, तर विषादी चाहिँ हजुरहरूले प्रयोग नगर्नुहोला। र जहिले पनि टुसा जुन टुप्पाबाट पलाएको टुसालाई चाहिँ एकदमै राम्रो टुसा भनेर भन्ने गरिन्छ र आलुको बीचबाट पलाएको टुसालाई त्यति राम्रो चाहिँ मान्ने गरिँदैन। त्यही भएर आलु काट्दाखेरि जहिले पनि ठुलो आलु छ भने चिरा पारेर काट्नुहोला, बीचबाट नकाट्नुहोला है। र सकेसम्म काटेर भन्दा पनि हजुरहरूले सिङ्गो आलु 25 देखि 50 ग्रामको साइज लगाउनु भयो भने एकदमै राम्रो। अब आलु लगाउँदै गर्दा दूरीको कुरा आउने गर्छ। धेरै किसानहरूको के हुन्छ भन्दाखेरि धेरै बाक्लो लगायो भने धेरै फल्छ भनेर, त्यस्तो हुँदैन साथीहरू। आलुहरूमा सबैभन्दा खतरनाक रोग एउटा डडुवा रोग भनेर भन्ने गरिन्छ। त्यो रोग चाहिँ सर्नको लागि एकदमै सजिलो हुनुपर्छ यदि हामीले नजिकको दूरीमा चाहिँ लगायौँ भने। त्यही भएर अलिकति यसलाई लगाउने दूरी भनेको करिब एउटा आलुदेखि अर्को आलुको डिस्टेन्स भनेको 60, जुन एउटा ड्याङदेखि अर्को ड्याङको दूरी भनेको 60 सेन्टिमिटर र एउटा आलुदेखि अर्को आलुको दूरी भनेको हजुरको 25 सेन्टिमिटर। यसरी लगाउँदै गर्दा के हुन्छ भन्दाखेरि आलुको बिउ पनि कम लाग्ने, उत्पादन पनि बढी हुने र जुन त्यो हामीले आलुलाई खानको लागि विभिन्न किसिमको मलहरू दिने गर्छौँ नि, त्यो मल पनि एकदमै प्रशस्त मात्रामा पुग्ने। यदि हामीले नजिक लगायौँ भने आलुहरूले के सोच्छ भन्दाखेरि एकदमै बढी कम्पिटिसन भयो, योभन्दा म के काम भनेर उनीहरूले फर्टिलाइजर पनि धेरै मात्रामा खोज्ने र आलुको राम्रोसँग वृद्धि विकास नहुने, स्ट्रेस हुने त्यो कुराहरू पनि हुने गर्छ। त्यही भएर हजुरहरूले आलु लगाउँदाखेरि 25 सेन्टिमिटरको फरकमा एउटा आलुदेखि अर्को आलु त्यसरी चाहिँ फरकमा लगाउन सक्नुहुन्छ। खेती गर्दाखेरि मलको पनि एकदमै ठुलो भूमिका हुने गर्छ। विशेष गरी अर्ग्यानिक तरिकाबाट गर्न खोज्नु भएको छ भने 2 कट्ठा जुन खेत छ, 2 कट्ठामा 1 ट्र्याक्टर मल, यानि कि 1 कट्ठामा आधा ट्र्याक्टर मल, जुन चाहिँ हजुरको एक ट्र्याक्टरमा यानि कि एक ट्रलीमा 20 कुइन्टल हुने गर्छ भने 10 कुइन्टल गोबरे मल अनिवार्य रूपमा चाहियो। र त्यति मात्र नभएर केमिकल मेथडबाट गर्न खोज्नुभएको छ भने अनिवार्य रूपमा 1 कट्ठा बराबर 500 किलो मल त अनिवार्य रूपमा चाहियो। र त्यसमा अब विभिन्न किसिमको युरिया हजुरले चाहिँ मैले जुन स्क्रिनमा देखाइदिएको छु त्यही अनुसारको अनुपातमा राख्न पनि सक्नुहुन्छ। होइन भने जस्तो एभरेजमा हाल्न छ भने युरिया 3 किलो, डिएपी हजुरको चाहिँ 4 किलो र पोटास हजुरको चाहिँ त्यही 3 किलो यसरी मिसाएर रेसियोमा राख्न सक्नुहुन्छ। अब कसरी छर्ने त? सबैभन्दा पहिला आलु लगाउनको लागि यसरी सिधा लाइनहरू काट्ने। सिधा लाइनहरू काटिसकेपछि अनि हजुरहरूले रासायनिक मल सर छर्किने यसरी राख्ने पातलो तरिकाबाट, र अनि त्योभन्दा माथिबाट हजुरहरूले गोबरे मल हाल्न सक्नुहुन्छ। गोबरे मल हालिसकेपछि अनि बल्ल त्यसमाथिबाट हजुरहरूले के लगाउनुहोस् भन्दाखेरि आलु जुन त्यो ड्याङमा चाहिँ राख्न सक्नुहुन्छ। त्यसरी चाहिँ हजुरहरूले यो मलको कुराहरू पनि परिपूर्ति गर्न सक्नुहुन्छ। र अब त्यति मात्र नभएर अझ अर्को कुरा के छ भन्दाखेरि जुन आलु लगाइसकेपछि त्यो ड्याङ हुन्छ नि, आलुको ड्याङ, त्यो आलुको ड्याङ मिनिमम 6 देखि 8 सेन्टिमिटर अग्लो हुनुपर्ने हुन्छ। र त्यो ग्याप चाहिँ के छ भन्दाखेरि जुन 60 मिटरको ग्यापमा अलिकति खाल्टो जस्तो देखिन्छ, त्यो पानी यदि धेरै परिहाल्यो भने पनि त्यहाँ पर्ने गर्छ, आलु चाहिँ डुबान हुँदैन। र अब आयो इरिगेसन यानि कि पानीको कुरा। आलुलाई अत्याधिक मात्रामा पानी चाहिने गर्छ। विभिन्न डकुमेन्टहरू हेर्नुभयो भने आलुलाई धेरै मात्रामा पानी हाल्नुपर्छ भन्ने कुराहरू पनि देख्न सक्नुहुन्छ। र जहिले पनि हजुरको चाहिँ दोमट माटो, दुई किसिमको माटो मिसिएको छ भने त्यसमा 20-20 दिनको फरकमा हजुरहरूले पानी सिँचाइ गर्न सक्नुहुन्छ। यदि बालुवा माटो छ भने 10-10 दिनको फरकमा अनिवार्य रूपमा पानीको सिँचाइ गर्नुपर्ने हुन्छ। आकाशबाट पानी परेको छ भने हजुरहरूले त्यही अनुसार दिन मिलाएर हजुरहरूले सिँचाइ गर्नुहोला। र जहिले पनि पानी सिँचाइ गरिसकेपछि के हुन्छ भन्दा आलुमा पानी जमिराख्नु हुँदैन, त्यो पानी चाहिँ अलिकति कट्ने टाइपको पनि हुनुपर्छ। र त्यसरी यी कुराहरूमा ध्यान दिनुभयो भने आलु उत्पादन एकदमै बढी हुने गर्छ साथीहरू, रोग पनि कम लाग्ने गर्छ। र हजुरहरूले आलु खेती कसरी गर्नुहुन्छ र अब आउने दिनहरूमा के सम्बन्धी भिडियो हजुरहरूले चाहनुहुन्छ यसको बारेमा पनि तलपट्टि कमेन्टमा कमेन्ट गर्न नबिर्सिनु होला। र यदि यो भिडियो साँच्चीकै हजुरहरूलाई राम्रो लाग्यो भने किसान साथीहरूलाई पुर्याइदिनु होला, सेयर गरिदिनु होला। र आजलाई चाहिँ हामी यो भिडियोबाट बिदा चाहन्छौँ। हस्त नमस्कार।